ॐ यौ तौ शङ्खकपालभूषितकरौ मालास्ति मालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागारिगो वाहनौ द्वित्रक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरो श्रीवत्सगङ्गाधरो। श्री राधे। भागवत टिभी युट्युब च्यानल हेरेर बसिरहनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनमा हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस् सज्जन, अब हामी पुरुषोत्तम महिनाको चर्चालाई श्रवण गरिरहेका छौँ। अब हामी नवौँ अध्यायको पावन चर्चालाई, कथा प्रसङ्गलाई हामी श्रवण गर्नेछौँ। सुतनाम गरेका पौराणिकले शौनकादि ऋषिलाई यो चर्चा र कथा प्रसङ्ग सुनाइरहनु भएको छ। त्यही प्रसङ्ग भगवान नारायणले नारदलाई पनि यो कथा प्रसङ्ग सुनाउनुहुँदैछ। त्यही प्रसङ्ग काम्यक नाम गरेका वनमा भगवान कृष्णले पञ्च पाण्डवलाई यो चर्चा र कथा प्रसङ्ग सुनाउनुहुँदैछ। सुत नाम गरेका पौराणिकले अगाडि गएर शौनकादि ऋषिहरूलाई सुनाउनुभयो। ततस्तं विस्मयाविष्टः प्रपच्छ नारदो मुनिः मेधावीर्द्विजवर्यस्य सुता वृत्तान्तमद्भुतम्। जुन मेधावी नाम गरेका ऋषिकी छोरीको चर्चा वृत्तान्त सुनाउनुभयो। जब मेधावी ऋषिको मृत्यु भयो, ज्वरको कारणले गर्दा मृत्यु पश्चात धेरै विलाप गरिन्, जङ्गलमा बसिन्। सन्तहरूले आएर सम्झाउनु भयो, बुझाउनु भयो, चित्त बुझाइदिनु भयो। उनले आफ्ना पिताको अन्त्येष्टि कर्म गरिन्, 12 दिनसम्म कर्म गरिन् र उनले शोकलाई त्याग गरिन्, तत्काल त्याग गरिन्। संसारमा धेरै शोक गर्नु पनि नहुँदो रहेछ सज्जन। चिता र चिन्ता दुईटा हुन्छन् अरे, तर सुन्दा उस्तै देखिन्छ, सुनिन्छ, एउटा नको मात्रै फरक छ। त्यो चिताले के गर्छ? मरेको शवलाई डढाउँछ, तर चिन्ताले जिउँदै शरीरलाई भस्म बनाउँछ। चिता चिन्ता समाख्याता तस्मात् चिन्ता गरीयसी, चिता दहति निर्जीवं चिन्ता जीवयुतं तनुं। चिन्ताले धेरै चिन्ता विलाप अनि गएका व्यक्तिसँग हामीले धेरै माया प्रेम गर्न लाग्यौँ भने यो जिउँदो शरीर पनि त्यसै सकिन्छ। त्यस कारणले गर्दा उनले त्यो चिन्तालाई तत्काल त्याग गरिन्। अब गएको व्यक्ति फर्केर आउँदैन भन्ने कुरालाई उनले विचार गरिन्। जति रोए पनि, जति कराए पनि, जति भोकै बसे पनि अब गएका व्यक्ति त कोही आउँदैनन्। उनले आफ्नो चित्तलाई एकाग्र बनाइन्। समय बित्दै गयो, समय बित्दै गयो। त्यही जङ्गलमा ऊ बस्थिन्, आश्रममा बस्थिन्। एक दिन दुर्वासा नाम गरेका ऋषि आउनुभयो। दुर्वासा नाम गरेका ऋषि त्यही बाटो जानुहुँदो रहेछ। दुर्वासा ऋषि र यी मेधावी ऋषि दुईजना मित्र थिएन, साथी साथी थिए। चिन्तयन्तीम पश्यन्तीं दुःखपारं कृशोदरी। दुर्वासा ऋषि आउनुभयो, यसो हेरिन् परबाट सन्त आउनुभयो, उठेर स्वागत सत्कार गरिन्। लामो कपाल पाल्नु भएको छ, जटाजुट छ, अत्यन्त दिव्य शरीर छ। दुर्वासा ऋषि जब आएको देखेर उनले भव्य स्वागत सत्कार गरिन्, किनभने यिनमा संस्कार थियो, पिताले संस्कार सिकाउनु भएको थियो। सज्जन, संसारमा हाम्रा सन्तानलाई हामीले संस्कार सिकायौँ भने अनि मात्र हाम्रो संस्कृति बाँच्छ। त्यही कारणले गर्दाखेरि आफ्ना परिवार, आफ्ना पुत्र, आफ्ना परिवार सबैलाई हामीले संस्कार सिकाउन अत्यन्त जरुरी छ। यिनमा त्यस्तो संस्कार थियो।
कोही सन्त साधु महात्मा त्यस्ता ज्ञानी व्यक्ति आउँदा यिनले सम्मान गर्थिन्, सम्मान गर्थिन्। जब दुर्वासा आइपुग्नुभयो, दुर्वासालाई यिनले भव्य स्वागत गरिन् अनि हात जोडेर के भन्छन्, नमस्तेस्तु महाभागा अत्रिगोत्र दिवाकर अनसूया गर्भजात मुनिश्रेष्ठ तपोधनः। मुनिहरूमा तपाईँ श्रेष्ठ हुनुहुन्छ, तपाईँ त नि कस्तो हुनुहुन्छ भने अत्रि गोत्र दिवाकर, तपाईँ त अत्रि गोत्रीय हुनुहुन्छ। त्यसै गरेर अनसुया र अत्रिका गर्भबाट हजुरको जन्म भएको हो। धेरै अनसुया र अत्रिले तपस्या गरेर हजुर जस्तो ज्ञानी पुत्रलाई जन्म दिनुभएको हो। तपाईँ धेरै तपस्वी हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ। आज मेरो धेरै जन्म जन्मान्तरको भाग्य उदय भएको रहेछ। मम भाग्योदयो जात तवा गमन नतो मुने। हे प्रभु, हे मुने, भाग्यले मात्रै साधु सन्तको दर्शन गर्न पाइन्छ। यदि भाग्यमा भएन भने, आफ्नो कर्ममा छैन भने साधु सन्त ज्ञानी व्यक्तिहरूको दर्शन गर्न पाइँदैन। मेरो धेरै जन्म जन्मान्तरको भाग्य सफल भयो। सफलम जन्म सफलम चाद्यमे व्रतम। आज मेरो धेरै जन्म जन्मान्तरको पुण्य उदय भयो भनेर यसरी भव्य उनले सत्कार गरिन्, स्तुति गरिन्। दुर्वासा ऋषि भन्नुहुन्छ, हे पुत्री, हे छोरी, भन तिम्रो मनमा के त्यस्तो दुःख छ, के त्यस्तो कारण छ भनेर सबै कुरा जब दुर्वासाले सोध्नुभयो, तिमी त मेरी मित्रकी छोरी हो, आफ्नै छोरी हो तिमी, हेर देवी के छ भनेपछि उनले सबै आफ्नो दुःखका कुरा सुनाइन्। पिताजीले त यो देहलाई त्याग गरेर परलोक जानुभयो, अब मेरो यो दुःखको निवृत्ति गर्ने कारण के छ हजुरले भनिदिनु पर्यो। किम न वेत्सि दया सिन्धो तन्निर्वापय शङ्कर हर्ष हेतु न मे कस्य दृश्यते सुविचारतः। मेरो यो दुःखको कारण के छ? न मेरो आमा हुनुहुन्छ, न मेरा बुबा हुनुहुन्छ, न मेरा दाजुभाइ छन्, मेरो कोही पनि छैन। त्यस कारणले गर्दा म दुःखमा परिरहेको छु। हे प्रभु, मलाई यो दुःखको सागरबाट हजुरले उद्धार गरिदिनुहोस्, उद्धार गरिदिनुहोस्। मेरो एउटा अभिलाषा छ मनमा। कस्तो अभिलाषा भने म विवाह गर्न चाहन्छु। नमाम कामयते कस्येद पाणि ग्रहण हेतवे अतः परम भविष्यामि वृषलीति महदभया। म विवाह गर्न चाहन्छु, मेरो विवाह भएन। यसरी धेरै आफ्ना कुराहरू, इच्छा आकाङ्क्षाका कुराहरू सबै सुनाइन्। दुर्वासा ऋषिले भन्नुहुन्छ, देवी हेर, चिन्ता नगर, तिम्रो अभिलाषा अवश्य नै पुरा हुनेछ, तिम्रो इच्छा अभिलाषा पुरा हुनेछ। अब केही समय पश्चात हेर, पुरुषोत्तम महिना आउँदैछ, तिमीले त्यो पुरुषोत्तम महिनाको सेवा गर, उपासना गर, व्रत बस, प्रत्येक दिन स्नान गर, भगवान पुरुषोत्तमको पूजन गर, तिम्रो कार्य अवश्य पुरा हुन्छ भनेर दुर्वासा ऋषिले सुनाइदिनु भयो। भनेर भगवान श्रीकृष्णले पाँच पाण्डवलाई काम्यक नाम गरेका वनमा यो कथा प्रसङ्ग सुनाइदिनु भयो। त्यही प्रसङ्ग सुत नाम गरेका पौराणिकको पनि यो कथा श्रवण गराइदिनु भयो। र यति भनेर दुर्वासा ऋषि पनि त्यहाँबाट यिनलाई लु तिमीले यो पुरुषोत्तम महिनाको उपासना गर, तिम्रो कार्य सफल हुन्छ भनेर दुर्वासा ऋषि पनि त्यहाँबाट बाटो लाग्नुभयो। किमपि हितं निजगाद सारस्भृतम, तिम्रो इच्छा पुरा हुन्छ भनेर दुर्वासा ऋषि पनि त्यहाँबाट बिदा हुनुभयो भनेर यो पावन प्रसङ्ग 9औं अध्यायको कथा प्रसङ्ग हामीहरूले श्रवण गऱ्यौँ। जय श्री राधे।